तपाईँ उता छोडिदिनु न, तपाईँ छोडिदिनु न।
मार्क्सलाई हेर्नु, मान्छे मार्क्सलाई मान्छे
अहिले म एकछिनमा दिन्छु। काभ्रे पलाञ्चोकको वर्ष 19 को सुभाष श्रेष्ठ, काभ्रे पलाञ्चोककै वर्ष 19 को कुमार तामाङ, काभ्रे पलाञ्चोककै वर्ष 18 को मनिष घिमिरे, काभ्रे पलाञ्चोककै वर्ष 21 को अन्जन बराल, बागलुङ गलकोटको वर्ष 25 को सुमन पौडेल, सिन्धुपाल्चोक ज्यामिरेको वर्ष 30 को गोविन्द घिमिरे।
यसमा अन्जन बराल र गोविन्द घिमिरे चाहिँ दुईटा प्रमुख व्यक्ति चाहिँ अन्जन बराल एउटा भयो, अर्को गोविन्द घिमिरे।
प्रमुख व्यक्ति यिनीहरू चाहिँ
अन्जन घिमिरे र अन्जन बराल र गोविन्द घिमिरे।
अब अनुसन्धान अहिलेसम्म छैन,
यसको चाहिँ सबै अन्जन बराल हो, तर स्टार्टिङ चाहिँ पछाडिको सबै गर्ने गोविन्द घिमिरे।
यसबाट त्यहाँसम्म पुग्नु छ। होइन, बागलुङको पनि हुनुहुन्छ एकजना, एकजना सिन्धुपाल्चोकको हुनुहुन्छ, बाँकी चारजना चाहिँ काभ्रेको, 5 खालको, काभ्रे 5 खालको।
सबै गराएछ।
अब आज चाहिँ अघि यहाँलाई मैले निवेदन गरे जस्तै अलि फरक ढङ्गको एउटा अपराधको चाहिँ बारेमा चाहिँ सार्वजनिक गर्दैछौँ। यसमा चाहिँ के देखिन्छ भने एउटा समूहले चाहिँ विभिन्न ब्याङ्कका डकुमेन्टहरू, चेकबुक, अब अन्य त्यो ब्याङ्कमा चाहिँ खाता खोल्न चाहिने चाहिँ फर्मेटहरू, त्यस्तै अन्य चाहिँ त्यो डिपोजिट गर्ने चाहिँ स्लिपहरू, त्यसका फर्मेटहरू चाहिँ प्रशस्त रूपमा राख्ने र विभिन्न व्यक्तिहरूको नाममा चाहिँ 300 भन्दा बढी खाताहरू चाहिँ खोल्ने र ती खाताहरूको अपरेट चाहिँ त्यही ग्रुपले नै गर्ने, त्यो सम्बन्धित खातावालाले होइन कि त्यो ग्रुपले चाहिँ अपरेट गर्ने गरेको प्रारम्भिक अनुसन्धानबाट देखिएको केसको चाहिँ हामी अनुसन्धान गरिरहेका छौँ। यसै क्रममा सुरुमा हामीलाई एकजना गोपालमान राजवाहक भन्ने जनता ब्याङ्कको खातावालले चाहिँ फोन मार्फत जानकारी गराउनु भयो कि उहाँको खाताबाट उहाँको चेकबुक र उहाँ व्यक्ति आफू साथमा हुनुहुन्छ, तर उहाँको खाताबाट चाहिँ पैसा विथड्र भएको कुरा चाहिँ एसएमएस अलर्ट आउँछ। रातको समय भयो, ब्याङ्कलाई त खबर गर्दैछौँ तर यहाँहरूले हेरिदिनु पर्यो भनेर भनेपछि हामीले के देख्यौँ भने निज खातावाल गोपालमान राजवाहकको चेकबुक चाहिँ हरायो भनेर अरू व्यक्तिले चाहिँ मेरो चेकबुक हरायो भनेर राजवाहक बनेर अर्को चेकबुक लिएर त्यो चेकबुकमा चाहिँ उहाँको सिग्नेचर मिलाएर चाहिँ पैसा चाहिँ लगभग 19,79,000 पैसा चाहिँ विथड्र गरिसकेको अवस्था देखियो। र चाहिँ अर्को एटिएम, यो 3 एटिएममा चौथो एटिएममा चाहिँ हामीले त्यो समूहलाई चाहिँ समाउन, न्यु रोडबाट समाउन सफल भयौँ र त्यो मध्ये उहाँहरूबाट 18,50,000 नगद बरामद पनि भइसकेको अवस्था छ। अब यहाँ के देखिन्छ भने यिनीहरूले काम गर्ने चाहिँ सिग्नेचर मिलाउने, अर्काको चेकबुक प्राप्ति गर्ने र त्यो चेकबुकबाट चाहिँ अरूको अनधिकृत मान्छेको चाहिँ खाताबाट पैसा निकाल्ने। अहिलेसम्म हामीले 19वटा ब्याङ्कको चाहिँ विभिन्न डकुमेन्टहरू चाहिँ उनीहरूको घर कोठा साथबाट चाहिँ बरामद गरेका छौँ भने एनआइसी एसियाको चाहिँ एटिएम ठुलो सङ्ख्यामा र अन्य ब्याङ्कहरूको पनि एक एकवटाको दरले चाहिँ हामीले एटिएम कार्डहरू पनि बरामद गरेका छौँ। र साथमा अब नागरिकताको फोटोकपीहरू 300 जनाभन्दा बढीको चाहिँ नागरिकताको फोटोकपी र फोटोहरू यहाँहरू देख्न सक्नुहुन्छ, फोटोहरू पनि हामीले बरामद गरेका छौँ। उनीहरूले यी नागरिकताका र फोटोको दुरुपयोग गरेर चाहिँ खाता खोल्ने र खाता चाहिँ आफूले सञ्चालन गर्ने गरेको देखिन्छ। र अब यस सम्बन्धमा अन्य यिनीहरूले कहाँ कहाँबाट कति पैसा निकाले, कुन ब्याङ्कलाई कसरी दुरुपयोग गरे अथवा यसमा कसको संलग्नता छ भन्ने कुराको अनुसन्धान गर्नको लागि चाहिँ अहिले हामीले 6 जना त्यो समूहमा हालसम्म 6 जना व्यक्तिलाई चाहिँ नियन्त्रणमा लिएर सम्मानित उच्च अदालतबाट चाहिँ ब्याङ्किङ कसुर अपराध अन्तर्गत दिन 7 को चाहिँ म्याद थप गरेर थप अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ। र अब यो अनुसन्धानमा देखिएका कुराहरू, खुलेका तथ्यहरूलाई चाहिँ यहाँहरू समक्ष भविष्यमा हामी उजागर गर्दै जानेछौँ र अहिलेलाई चाहिँ अनुसन्धान प्रक्रिया जारी छ।
सर, यो नागरिकता पनि धेरै थान चाहिँ तपाईँहरूले चाहिँ पक्राउ गर्न सक्नुभयो, त्यो नागरिकता चाहिँ उनीहरूले चाहिँ कसरी हात पार्न सक्नुभयो?
होइन, यसमा केही आफन्त सिधा सादालाई उनीहरूको कन्सेन्टले नै अरू कुनै प्रयोजनलाई भनेर लिएको केही छ, केहीमा खातै खोलौँ यो खाता चाहिँ मलाई आवश्यक छ भनेर फकाएर लिएको अवस्था छ भने अन्य नागरिकताहरू यिनीहरूले कसरी प्राप्ति गरे भन्ने कुराहरू चाहिँ हामी अनुसन्धानकै क्रममा छौँ।
यसमा यसो देखिँदाखेरि जस्तो ब्याङ्कका कर्मचारीहरू मिलिमत हुन सक्ने कुनै सम्भावना छ किन? नागरिकता पर्सनल डिटेल भनेर जस्तो ब्याङ्कका कर्मचारी बाहेक अरूले चाहिँ जो पायो त्यसले दिन सक्दैन।
होइन, नागरिकता त सम्बन्धित व्यक्तिबाट फोटोहरू प्राप्ति गर्न सकियो, तर त्यसको दुरुपयोग गर्नको लागि चाहिँ ब्याङ्कको कर्मचारीहरूको संलग्नता छ कि छैन, अब प्रारम्भिक रूपमा यहाँले भने जस्तो आशंका गर्ने प्रशस्त आधारहरू चाहिँ छन्। अब छ भने कसको संलग्नता छ त्यो कुराको हामी अनुसन्धान गर्दैछौँ।
मलाई अर्को चाहिँ यो राजबाहको सिग्नेचर कसरी यिनीहरूले कपी गरे?
अब प्र्याक्टिस
होइन, ब्याङ्कले नदेखेर,
कहाँबाट प्राप्ति गरे, कृत्य गरे उनीहरूको, मैले
कृत्य गर्यो।
सायद नदेखेर त कृत्य त गर्न सक्दैन, काहीँ त देख्यो होला।
होइन उनीहरूले देखेरै यिनीहरूले के गरेछ भने होइन छैन छैन छैन, तर उसको कहीँबाट उनीहरूले खातावाला आइडेन्टिफाई गर्ने र खातावालाको चाहिँ सिग्नेचर, त्यो ब्याङ्क अकाउन्टमा भएको सिग्नेचर कस्तो गर्छ भन्ने कुरा प्राप्ति गर्छ विभिन्न उपायबाट गरेर, अनि त्यसपछि त्यसबाट पैसा निकालेको अवस्था देखिन्छ।
यिनीहरूसँग केही टच छ राजबाहको सम्बन्ध कि यसै हेरेर बाहिरबाट हेरेर
होइन, त्यो त पक्कै पनि प्राप्ति गर्छ नि कुनै माध्यमबाट,
अहिलेसम्म यो माध्यम भन्ने छैन।
होइन, त्यो अनुसन्धानकै क्रममा छ।
किनभने ऊ राजबाहको खाताको सिग्नेचर उनीहरूले त्यो बरामद नगरेसम्म त उनीहरूले त्यो मेरो पासवर्ड हरायो त भन्नै सक्दैन नि।
हो, प्र्याक्टिस गर्ने कुरो भएन, होइन, त्यसमा त्यस्तो व्यक्तिको खाताहरू अब उनीहरूलाई अहिलेसम्म हामीलाई चाहिँ अनुसन्धानकै क्रममा भएकोले डिक्लेयर भइसकेको छैन, होइन, पछि हामी सार्वजनिक गर्छौँ। तर यिनीहरूले कहीँ न कहीँबाट खातावालको त्यो सिग्नेचर चाहिँ पहिले प्राप्ति गरेर त्यसैको नक्कल गरेर गरेको देखिन्छ।
त्यो ब्याङ्कको डिटेल पनि उनीहरूले कति पैसा छ के छ, किन ब्याङ्कले त 100% भेरिफाई गर्छ, तर केही न केही नभइकन त उनीहरूले त्यसरी चाहिँ सिग्नेचर चोर्नु, सिग्नेचर लिनु।
हजुर, यी सबै कुराको चाहिँ अनुसन्धान भइरहेको छ।
अब त्यस्तो इन्ट्रेस्टिङ कुरा के एटिएम पनि चेक बनेपछि एटिएम बनायो कि पहिला एटिएम बनाएर चेक बनायो यिनीहरूले?
हजुर, होइन, चेक बनेपछि एटिएम
पहिला खाता खोल्यो, चेक बनायो, अनि एटिएम बनायो।
एटिएमबाट चाहिँ निकालेको छैन।
होइन, त्यो त बाँकी नै छ, हेर्नै बाँकी छ।
पैसा त एटिएम
अब यो प्रारम्भिक रूपमा अहिले त यी कुराहरू बरामद गर्ने प्रारम्भिक इन्फर्मेसनहरू लिन नै हामीलाई केही समय लाग्यो। अब हामीसँग प्रशस्त समय छ, अब हाम्रो अनुसन्धान टिमहरू चाहिँ यसैमा लागिरहेको छ।
एभरेजमा सर यो एनआइसी एसिया ब्याङ्कको धेरै डकुमेन्टहरू दुरुपयोग भएको देखिन्छ नि यहाँ एभरेजमा पनि हेर्दा होइन।
कृषिको के भयो?
ए होइन, एटिएम कार्ड र चेकबुकहरू चाहिँ अलि बढी देखिन्छ।
ब्याङ्कको सुरक्षा।
अब हुनु यति भन्दै गर्दा अरू ब्याङ्कको, जनता ब्याङ्कको पनि छ, मुक्तिनाथको पनि छ, माछापुच्छ्रेको पनि छ, अनि अर्को एउटा यो ज्योति विकास ब्याङ्कको पनि छ। प्रशस्त डकुमेन्टहरू खातापाताहरू फेला परेको छ।
तर यिनीहरूले कस्तो एउटा सोचेको नि सर, जस्तो कसैको चाहिँ खाताबाट पैसा निकाल्दाखेरि त्यो त अटोमेटिक अलर्ट त जान्छ एसएमएसहरू, अनि त्यो भएपछि त पक्कै चाहिँ उसले चाहिँ खातावालाले चाहिँ खोज तलास गर्छ भनेर तिनीहरूले चाहिँ त्यो निकाल्ने मान्छेले
होइन, उनीहरूले कस्तो समय, रातको समय अब अलि साँझतिर गर्ने यस्तो कुराहरूले थाहा पाउने समय अलि मिलाएको छ टाइमहरू पनि, जुन बेला चाहिँ ब्याङ्कको कर्मचारीहरू एभाइलेबल नहुन् भन्ने, त्यसमा पनि अब पैसा निकालेर हिँडिसकेपछि त उनीहरू सुरक्षित भए भन्ने उनीहरूको फिलिङ्स।
सबैको हुँदैन फेरि, सबैको हुँदैन रहेछ एसएमएस। यिनीहरूको ब्याकग्राउन्ड अनि के स्टुडेन्ट हो नि यिनीहरू के हो?
अहिलेसम्म हेर्दा स्टुडेन्ट र सामान्य भनौँ न अलि पढे लेखेकै मान्छेहरू, केही अब 12 कक्षा पढ्दै 12 कक्षा पास र चाहिँ केही चाहिँ ग्राजुएट गरेको देखिन्छ।
यसमा
समग्रमा भन्नुपर्दा अलिकति आइटीको सामान्य नलेज पनि भएको।
अलिकता एक्टिभ को हो यो ग्रुपमा?
यो मध्ये चाहिँ अन्तिमको दुईजना यो सुमन पौडेल र गोविन्द घिमिरे चाहिँ नेतृत्व गर्ने यिनीहरू देखिन्छ, अरू उनीहरूको सहयोगीको रूपमा देखिन्छ।
कृषि विकास ब्याङ्कको कहाँ पुग्यो?
त्यो त अहिले हामीले अनुसन्धान प्रक्रिया पुरा गरेर कोर्टमा विचाराधीनमा छ,
त्यो अर्कोलाई पक्राउ गर्ने के यहाँको टोली आएन?
त्यो भइरहेछ त्यो प्रक्रिया।
यिनीहरूलाई कारवाही चाहिँ कहाँ छ, कुन हदसम्म होला जस्तो सर यिनीहरूलाई?
होइन, अब ब्याङ्किङ कसुर ऐन अन्तर्गत कारबाही हुन्छ होइन। यिनीहरूलाई अब ब्याङ्किङ कसुरमा स्ट्याम्पमा 7 वर्षदेखि 10 वर्षसम्मको चाहिँ सजाय हुन्छ। अब त्यहाँदेखि बिगो बमोजिमको जरिवाना पनि हुन्छ। यी कुरा त अनुसन्धान प्रक्रिया सकिसकेको हुन्छ।
ब्याङ्कमा के गर्छ भने एउटा ब्रान्चमा भएको चेक अर्को ब्रान्चबाट लिनको लागि सम्म पहिलो ब्रान्चलाई चाहिँ कन्फर्मेसन पनि पठाउँछ जस्तो लाग्छ। ग्वार्कोकोबाट निकालेर छ भने सबै त्यो ग्वार्कोको खाता थियो कि अन्त्यबाट रहेछ, के रहेछ?
होइन, त्यो चेकबुक चाहिँ ऊ त्यहाँबाट निकालेको भन्ने होइन, यो जुन अहिले यो गोपालमान राजबागको छ नि, गोपालमान राजबागको, अरू त अनुसन्धान बाँकी नै छ।
सबैको त्यो ग्वार्कोबाटै निकाल्दो रहेछ।
अरू जर्नलिस्टहरू र भिभिआइपी भिआइपीहरू जो आउनुहुन्छ उहाँहरू हाम्रो एयरपोर्टमा आइसकेपछि उहाँहरूको निवासी स्थानसम्म जाने सवारी मार्गको बाटोको रुटमा सुरक्षा व्यवस्था, उहाँहरूको निवासी स्थान सम्बन्धित होटलहरूमा सुरक्षा व्यवस्था, यसै गरी खेलाडीहरू अफिसियलहरू चाहिँ खेल प्र्याक्टिस गर्ने मैदानमा जाँदा, फर्केर आउँदा र त्यो प्र्याक्टिस गर्ने खेल मैदान लगायत जहाँ मुख्य इभेन्टहरू हुन्छन्, इभेन्ट हुने मैदानहरूमा पनि हामीले आवश्यकता अनुसारको सुरक्षा व्यवस्था मिलाइसकेका छौँ। यसमा अब गेमहरू हेरेर दर्शकहरू ठुलो सङ्ख्यामा उपस्थित हुने गेमहरू पनि हुन्छ। फुटबल, भलिबल, क्रिकेट जस्ता गेमहरूमा चाहिँ अलि सुरक्षाकर्मीको सङ्ख्या पनि दर्शकहरूलाई पनि व्यवस्थित गरेर सुरक्षित रूपमा चाहिँ खेल सञ्चालन गर्नको लागि चाहिँ हामीले सुरक्षा योजना बनाएका छौँ। यसै गरी कुनै पनि अप्रिय घटना नघटोस् भनेर काठमाडौँको सुरक्षा व्यवस्थालाई पनि थप मजबुत बनाएका छौँ। थप चेक पोइन्टहरू, डग स्निफिङका कामहरू, सादा पोसाक निगरानी, मोबाइलहरू थप हामीले बढाएका छौँ। यसै गरी खेलाडीहरू चाहिँ आफ्नो व्यक्तिगत भ्रमण, किनमेल, मठ मन्दिर दर्शन, भिजिट गर्न कुनै ठाउँमा जाँदाखेरिको अवस्थामा पनि उहाँहरूलाई कुनै पनि किसिमको दुर्व्यवहार अथवा असहज परिस्थिति नहोस्, उहाँहरूमाथि कुनै अपराध नघटोस् भनेर त्यस्तो स्थानमा पनि हामीले सुरक्षा व्यवस्था मिलाएका छौँ। समग्रमा भन्नुपर्दाखेरि सागको सुरक्षा व्यवस्था हामीले सम्पूर्ण रूपमा चाहिँ तयारी गरिसकेका छौँ। अब शान्तपूर्ण रूपमा, हर्षोल्लासपूर्ण वातावरणमा, प्रतिस्पर्धात्मक रूपमा चाहिँ गेमहरू चाहिँ सञ्चालन हुने पूर्ण रूपमा चाहिँ सुरक्षाको हिसाबले हामीले तयारी गरेका छौँ। सुरक्षाकर्मीहरू चाहिँ अब यो कस्तो भने काठमाडौँमा पनि इभेन्ट हुन्छ, भक्तपुर के ललितपुरमा पनि हुन्छ, केही इभेन्टमा भक्तपुर पनि साइक्लिङहरू भक्तपुर पनि जान्छ र काठमाडौँ बाहिर पनि सुरक्षाकर्मीहरू जाने हुनाले यसको चाहिँ यकिन सङ्ख्या हामीसँग हुँदैन। हामीसँग स्ट्यान्ड बाई टोलीहरू राखिएको हुन्छ हेडक्वार्टरदेखि लिएर। अनि जुन इभेन्टमा चाहिँ दर्शकको सङ्ख्या बढी हुन्छ अथवा प्रतिस्पर्धात्मक हुन्छ त्यो इभेन्टमा बढी सङ्ख्यामा जान्छ, जस्तो फुटबल क्रिकेटहरूमा ठुलो सङ्ख्यामा जान्छ भने त्यस्तो गेम नपरेको दिन सामान्य। तर के भने हामीले आवश्यक पर्ने जनशक्तिहरू हेडक्वार्टरबाट माग गरिसकेका छौँ र त्यो जनशक्ति पुरै हामीसँग स्ट्यान्ड बाई छ।
नागरिकता कहाँ छ खोइ? नागरिकताको नागरिकता
18 लाख मैले त्यहाँ उसमा दिएको थिएँ, 18 लाख कति बरामद भएको छ। अरू त सामान्य हानिहाल्यो नि, मोबाइल सोबाइल किन के गर्यो।
यो सबै फर्जी चेकहरू होइन त
डाक्टर साहब चिया खाइयो?
सर? यो फर्जी चेक होइन त?
होइन, फर्जी होइन, चेक ओरिजिनल, तर त्यो अरू सिग्नेचरहरू अब
त्यही चेकहरू फर्जी सिग्नेचर।
होइन, चेक बनाउँदाखेरि त त्यो मान्छेको फोटो हेर्छ नि त भित्र एकाउन्टमा, कसरी चाहिँ इस्यु हुन्छ?
होइन, फोटो नै उसकै हुन्छ त, तर त्यो जुन लिन जाने मान्छेको फोटो हेरेन कि
यो त ब्ल्याङ्क चेक हो नि त।
नाम पनि सक्कली नाममै इस्यु गर्दो रहेछ चेक,
ब्ल्याङ्क चेक लिएको भएपछि त साटिदिइहाल्यो नि।
होइन, कस्तो हुन्छ भने सक्कली नाममै हो सबै।
सक्कली नाममै इस्यु भएको छ त चेक। त्यति बुद्धि पुऱ्याइन्छ त, कोचिङ पुगेन रहेछ।
अहिलेसम्मको त त्यो टोटल सङ्ख्या
सबै सूचना चिन्दो रहेछ यहाँबाट, अनि हामीलाई प्रेसिडमा बोलाएर
होइन, हामी त्यस्तो हाम्रो उद्देश्य पनि छैन, के पनि छैन। अब यहाँ हाम्रो अफिसमा काम भइरहेको हुन्छ, कोही साथीहरू आउनुहुन्छ त यसो घुमफिर गर्न आउँदाखेरि दुःखको त के फल लिएर जानुहुन्छ त।
बाहिर।
हात छोडिदिनु न।
उहाँ होइन हो कि होइन? उहाँ किन भन्नु त उहाँ?
दाजु कहाँ कहाँ त्यसरी चाहिँ?
कहाँ त्यसरी